परमादरेण कुर्याद अनन्य मनसा पुरुषोत्तमो यः। पुरुषोत्तम भगवानको यो व्रतलाई जसले प्यार गरेर हैन परम आदरको साथमा गर्दछन् अनन्य मन भएर भनेदेखि पुरुषोत्तम प्रियतम, पुरुषोत्तम भगवानको प्रियतम भनेर त्यो पुरुषोत्तम भगवानको प्रियतम भनेर भनेको अत्यन्त प्यारो भनेर त्यो पुरुष अर्थात् त्यो जीवात्मा पुरुषोत्तमको साथमा रसिकेश्वर भगवान श्रीकृष्णको साथमा रमाएर बस्नु पाउँदछ। बोल भक्तवत्सल भगवानको, श्रीलक्ष्मीनारायण भगवानको। राजोवाच। श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, वैदिक सनातन धर्मको जय जय श्रीमन्नारायण गोविन्द वेङ्कटरमण गोविन्द हरि। सुरु गरेको छैन। श्री लक्ष्मीनारायण भगवानको। राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, अतिथि सत्कारको फल के हो? एउटा सङ्कीर्तन गर्नुहुन्छ। अतिथि राजा दृढ धन्वाले सोध्नुभयो, अनि पुरुषोत्तममा आतिथ्य सत्कार गरेको पुण्य कस्तो हुन्छ, आतिथ्यको फल कस्तो रहन्छ, त्यो सबै बताउनुहोस् भनिसकेपछि नारायण भगवानले नारदजीलाई यही कथा बद्रीनारायणमा भन्नुहुन्छ। जब सोध्नुभयो नि दृढधन्वा राजाले, त्यसपछि प्रसन्न भएर अनि वाल्मीकि ऋषिले वर्णन गर्नुहुन्छ अतिथि सत्कारको महिमा। त्योभन्दा अगाडि एउटा कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे भन्नुभएको थियो बाबाले। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
मेरो मन
भयो शान्ति छैन रे, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
भने कहाँ जाउँ, मनमा शान्ति
हरि बोल।
रामलाई लागेन कृष्ण,
लागेन कृष्ण छैन रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, मुरलीले मोहनी लगायो रे।
कहिले आउँछौ कृष्ण तिमी, पिर मात्रै लाग्छ।
लाग्छ रे, आउँछौ कृष्ण तिमी,
कहिले पिर मात्रै लाग्छ रे। तिम्रो बाटो हेर्दा हेर्दै,
बाटो हेर्दा हेर्दै लाग्यो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। ताली जोडले दानको भजन खै त जोड लगाएर सबै।
कति पर्खौँ बाटोमा कहिले आउने
होइन रे, कति पर्ख्यौँ बाटोमा कहिले आउने होइन रे,
कति पर्ख्यौ बाटोमा कहिले आउने होइन रे। तिम्रो बाटो हेर्दा दिन ढल्न लाग्यो रे।
हेर्दा हेर्दै
तिम्रो बाटो हेर्दा हेर्दै दिन ढल्न लाग्यो रे। धेरै ढाँट्छौ कृष्ण मलाई, धेरै ढाँट्छौ कृष्ण मलाई, मेरो
मन रुन्छ रे,
कृष्ण तिम्रो
मुरलीले मोहनी चन्द्र भगवानको, श्री वृन्दावन बिहारी लालको। अब कथातिर ध्यान दिनु। श्रीपुरुषोत्तम भगवानको, श्री राधा कृष्णचन्द्र भगवानको, आजको दिव्यानन्दको। अब यस्ता प्रकारले आतिथ्यको फल के रहेको छ पुरुषोत्तम मासमा भनेर दृढधन्वा राजाले सोधिसकेपछि वाल्मीकि ऋषिले भन्नुहुन्छ, एउटा कथा सुनाउँदछु। शृणुष्व राजशार्दूल कथां पाप प्रणाशिनी, पापलाई विनाश गर्नेवाला त्यस्तो कथा सुन्नुहोस् हे राजशार्दूल, राजामा श्रेष्ठ हुनुभएका हे दृढधन्वा राजा, जुन कथालाई सुनिसकेपछि पाप, पञ्चविध पापहरू, पाँच प्रकारका ठुला ठुला महापापहरू पनि प्रलय भएर जान्छन्, विलय भएर जान्छन्। ध्यान दिनुहोला। श्री आनन्दकन्द भगवानको, श्री राधा माधव भगवानको, वैदिक सत्य सनातन धर्मको। एउटा सौभाग्य नगरमा चित्रबाहु नामरेका राजा हुनुहुन्थ्यो। सौभाग्य नगरमा अत्यन्त प्रख्यात राजा हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो ती चित्रबाहु नामरेका राजा। अनि महाप्राज्ञ भनेको महाबुद्धिमान हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, शूर वीर हुनुहुन्थ्यो, अत्यन्त शूर हुनुभएका र सम्पूर्ण सहनशील पनि हुनुहुन्थ्यो, गरेको सहनशील स्वभाव भएका। त्यस्तै सहिष्णु सर्वधर्मज्ञ, सबै प्रकारको धर्मलाई जान्नेवाला, शील रूप दया दाक्षिण्य आदिले परिपूर्ण भएका अनि ब्राह्मणका भक्त पनि हुनुहुन्थ्यो ती चित्रबाहु नामरेका राजा। ब्राह्मणको त भक्त, भगवानको त कुन्नी होइन। फेरि ब्रह्मण्यो भगवद भक्त, त ब्राह्मणको पनि भक्त र भगवानको पनि भक्त हुनुहुन्थ्यो। भगवानको भक्त भने वैष्णव हुनुहुन्थ्यो। कथा श्रवण तत्परः, कथा श्रवण गर्नलाई तत्पर हुने, भगवानको चरित्र लीला भनेपछि अत्यन्त मग्न हुने। त्यस्तै प्रकारले आफ्नो पत्नीमा मात्रै, आफ्नो पत्नीलाई मात्रै सेवन गर्नेवाला स्वदार निरतः भनेर बताइएको छ। त्यस भएर हमेसा आफ्नै स्त्रीमा मात्र रमण गर्ने स्वभाव भएका, पशुपुत्र आदि घर, पशुपुत्र आदिको ऐश्वर्यले सम्पन्न भएका, चतुरङ्गिणी सेनाले युक्त भएका। त्यस्तै प्रकारले धन कति थियो त उनीसँग भन्दा सुखी एवं उनी कुबेर समान, ऐश्वर्य यति धेरै थियो कि कुबेर समान थिए। उनकी पत्नीको नाम थियो चन्द्रकला। तिनी राजा चित्रबाहु राजाकी पत्नीको नाम चन्द्रकला महारानी, 64 कलाले युक्त भएकी ती चन्द्रकला थिइन् र पतिव्रता थिइन्। ती चन्द्रकला अत्यन्त पतिव्रता थिइन्, महाभाग्यशालिनी। फेरि भगवत भक्ति संयुता, भगवत भक्ति उनमा पनि थियो। राजा चित्रबाहु पनि भगवानका भक्त, महारानी पनि भगवानको अनन्य भक्ता। यसरी भनेको के भने श्रीमान चाहिँ भक्त छन्, श्रीमती छैनन् भन्ने पनि कुरो मिल्दैन। श्रीमान श्रीमती भगवानका अनन्य भक्त त यो त ठुलो भाग्यले मात्रै मिल्ने कुरा हो। र यसरी भगवत भक्ति संयुता, तिनी चन्द्रकला पनि भगवत भक्तिले युक्त भएकी थिइन्। त तिनी चन्द्रकला महारानीको साथमा यो पृथ्वीको भोग गरिरहेका थिए राजा चित्रबाहुले। तिनी चित्रबाहु यस्ता ज्ञानी भक्त थिए, श्रीकृष्ण भगवानका अनन्य भक्त थिए, वैष्णव थिए। र कृष्ण भगवानलाई छोडेर अरू कुनै देवता जान्दैनथे, यसरी बताइएको छ। बिना श्रीकृष्ण देवं स नैव जानाति दैवतम। भगवान श्रीकृष्णलाई छोडेर अरू कुनै देवता नजान्ने भनेको अनन्य भक्त, भगवान श्रीकृष्णकै अनन्य भक्त। माम एकम शरणं व्रज अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते भने अनुसार एक भक्ति विशिष्यते। गीतामा भगवानले एक भक्ति, एक भक्ति भनेको अनन्य भक्ति, त्यो अनन्य भक्तिले युक्त भएका ती चित्रबाहु राजा थिए। र यसरी बसेका ती राजा एक दिनको कुरा हो, चित्रबाहु राजा बसिरहनु भएको थियो राजमहलमा। परैबाट एकजना अगस्त्य मुनि आउनुभयो। अगस्त्य मुनि आउँदै गरेको देखेपछि साष्टाङ्ग दण्डवत गर्नु, विधिपूर्वक स्वागत सत्कार गर्नुभयो, आसन टक्र्याउनु भयो र विनम्र भएर अनि चित्रबाहु राजा भन्नुहुन्छ। आहा, दिव्य संवाद छ चित्रबाहु राजा र अगस्त्य मुनिको। अनि राजा भन्नुहुन्छ, चित्रबाहु राजाले भन्नुभयो, अद्य मे सफलम जन्म अद्य मे सफलम दिनम। आज मेरो जन्म सफल भयो, आज मेरो जन्म सफल भयो। जन्म म जन्मेको आज बल्ल सार्थक भयो, हजुर जस्ता परम ज्ञानी अगस्त्य जस्ता वैष्णव ऋषिको दर्शन मैले पाएँ भनेर राजा चित्रबाहु भन्नुहुन्छ है। अनि हृदयम मे सफलम दिनम यद्य मे सफलम दिनम, आजै मेरो दिन पनि सफल भयो, किनकि आज मैले हजुरको दर्शन पाएँ। मेरो आज राज्य पनि सफल भयो, किन राज्य गर्दा गर्दा आज हजुर जस्ता साधु सन्तको मैले दर्शन पाएँ भनेर यस्ता प्रकारले अद्य मे सफलम राज्यम अद्य मे सफलम गृहम, आज नै मेरो घर पनि सफल भएको छ। यस्तै प्रकारले तपाईँ यहाँ आइपुग्नुभयो मेरो घरमा, जो श्रीकृष्ण भगवानका सेवक, यही बताउनु भयो है। यस मेद्य गृहे यस्त्वं समागतो मेद्य समागतः मे अद्य गृहे श्रीकृष्ण सेवकः, मेरो घरमा श्रीकृष्ण भगवानको सेवक आउनुभयो आज। ओहो कत्रो सौभाग्य, आज भगवान श्रीकृष्णको सेवा गर्दा गर्दा हजुर जस्ता अनन्य भक्तको मैले दर्शन पाएँ भनेर यस्ता प्रकारले भन्नुहुन्छ। आज पाप सङ्घातबाट म मुक्त बनेको छु, हजुरले हेरिदिनाले म पाप सङ्घबाट मुक्त भएको छु, हजुरलाई सारा सम्पत्ति अर्पण गर्दछु। बोल भक्तवत्सल भगवानको। रामजीको पनि आगमन भयो।
उता राख्नु।
गोवर्धन महात्मा धेरै धेरै पुराना पुराना होइन, आज यहाँ आमाजीहरू पनि आउनु भएको छ होइन, इन्दिरा आमाजी, अरू पनि धेरै आमाजीहरू पुराना पुराना भगवान्का अनन्य भक्तहरू। गोवर्धन महात्मा एकदम महात्मा नै हुनुहुन्थ्यो। अर्को शालिग्राम महात्मा त प्रसिद्धै हुनुहुन्छ होइन। ओ शालिग्राम महात्माको आमाजी यहाँ आउनुभएको छ, मधुसूदन आमाजी, उहाँ त नारदजी जस्तो। बोल भक्तवत्सल भगवानको। गोवर्धन महात्माजीका सुपुत्र श्री रामजी पाल्नु भएको छ, गुरु भ्राता रजौरी परिवार होइन हजुरको सबै। श्री आनन्दकन्द भगवानको। त्यस भएर यहाँ बताउनुहुन्छ आज सम्पूर्ण हजुरलाई मैले राज्य नै समर्पण गर्दछु। चित्रबाहु राजाले भन्नुहुन्छ अगस्त्य मुनिलाई, वैष्णव ऋषिलाई देखेर के भन्नुभयो, तुभ्यम समर्पितम राज्यम, हजुरलाई नै मैले राज्य समर्पण गरेँ, यो राज्य त हजुरकै हो। ठिकै, राज्य त राज्य, गजाश्व हात्ती घोडा सहितका सारा जति पनि सम्पत्ति धन माल सहितको यो राज्य हो नि, यो राज्य हजुरलाई नै समर्पण गरेँ भनेर राजा चित्रबाहुले भन्नुहुन्छ। अनि यो त वैष्णवको धन भनेको के हो त भन्दा राज्य भनेको वैष्णवको, त्यस भएर हजुरलाई मैले टक्राएँ भन्नुभयो। तुभ्यम समर्पितम राज्यम, राज्य नै मैले अर्पण गरेँ, के के सहित भन्दा गजाश्व रथ संयुतम, हात्ती घोडा रथ सहितको यो राज्य हजुरलाई नै मैले समर्पण गरेँ। किनभने वैष्णवोसी मुनि श्रेष्ठ, चित्रबाहु राजाले भन्नुहुन्छ हजुर वैष्णव हुनुहुन्छ, हे मुनि श्रेष्ठ, मुनिमा श्रेष्ठ हुनुभएका, ऋषिहरूमा श्रेष्ठ हुनुभएका हे वैष्णव मुनि, हजुरलाई नदिने भन्ने कुरा केही पनि छैन, अर्थात् हजुरलाई दिन नहुने भन्ने कुरा छैन, सम्पूर्ण कुरा हजुरकै हो। त्यस भएर यो सम्पूर्ण वस्तु वैष्णवलाई नदिने कुरा केही पनि छैन होइन, किनकि वैष्णवलाई समर्पण गरेको थोरै वस्तु पनि धेरै हुन जान्छ, त्यसैले सुमेरु पर्वत समान हुन जान्छ अरे। थोरै वस्तु यदि वैष्णवलाई दियो भने पनि त्यो कति हुन्छ भने वैष्णवलाई दियो भने सुमेरु पर्वत समान, सबैभन्दा उँचो पर्वत भनेको के हो? सुमेरु पर्वत। हाम्रो पूर्वीय दर्शनमा बताएअनुसार होइन, सुमेरु पर्वतद्वारा नै दिन रातहरू हुन्छ। सूर्यको चाहिँ एकातिर छाया पर्छ, एकातिर दिन हुन्छ, एकातिर रात हुन्छ। त्यसरी एकातर्फ छाया एकातिर उज्यालो, सुमेरु पर्वतको कारणले नै त्यसरी परिक्रमा गर्दा सूर्यले भनेर यसरी बताइएको हुन्छ। त्यसबाट त्यो सुमेरु पर्वत सबैभन्दा उच्च बताइएको छ। त्यो सुमेरु पर्वत समान हुन्छ अरे थोरै दिँदा पनि वैष्णव ब्राह्मणलाई दिँदा। त्यस भएको हुनाले हे मुनि श्रेष्ठ, हजुर वैष्णव हुनुहुन्छ, हजुरलाई नदिने वस्तु केही छैन भनेर यस्ता प्रकारले बताउनु भयो। त्यस कारणले वैष्णव ब्राह्मणलाई चाहिँ थोरै कौडी बराबर किन नहोस्, तर व्यञ्जन अर्थात् सागपातै भए पनि हुन्छ अरे। सागपात अथवा व्यञ्जन अथवा अन्न जेसुकै होस् होइन, जे भए पनि कौडी बराबर भए पनि थोरै भए पनि नयच्छति दिने यस्तो वैष्णवाय द्विजन्मनि, जो वैष्णव ब्राह्मणलाई चाहिँ अलिकति भए पनि दान गर्दैन भनेदेखि त्यो दिन बाँझो भएर जान्छ अरे भनेर चित्रबाहु राजा हेर्नु कति कति ज्ञानी हुनुहुँदो रहेछ राजा। चित्रबाहु राजा अत्यन्त परम विद्वान पनि हुनुहुन्थ्यो। त त्यस भएर चित्रबाहु राजाले भन्नुहुन्छ, नयच्छति दिने यस्तु वैष्णवाय द्विजन्मनि तद्दिनं विफलं तस्य कथितं वेद पारगै। वेदमा पारङ्गत भएका ठुला ठुला ज्ञानीहरूले पनि त्यो दिनलाई विफल मानेका छन्। वैष्णवलाई अलिकति भए पनि दिएन भने त्यो दिन बाँझो भयो। त्यसो भएर विष्णु भक्ताश्च एकेचित् सर्वे पूज्या द्विजातयः, ब्राह्मणहरू सबै पूज्य हुन्छन्। सामान्यतया सबै ब्राह्मण पूज्य हुन्, तथापि जो विष्णु भक्त छन् तिनीहरू अधिक पूज्य हुन्छन्। त्यस भएर विष्णु भक्त जति छन् ती सबै अत्यन्त पूज्य हुन्छन्। उनीहरूको सम्भावना कार्य, सम्भावना त वैष्णवहरूले सम्भावना भने दक्षिणा भन्ने बुझ्छ नि, सम्भावनाको सम्मान, सम्मान गर्नु, राम्रो भावना गर्नु, आदर गर्नु, त्यो पनि सम्भावना नै हो, राम्रो भावना हो। दक्षिणा सम्मान होइन, एउटा भेटी टक्राउने चलन हुन्छ। त तेषां सम्भावना कार्य, आदर गर्नु गरे ती वैष्णवहरूलाई के केले भन्दा वाङ मनः काय कर्म भी, वाणीले, मनले, शरीरले, कर्मद्वारा पनि त्यस्ता वैष्णवहरूको जहिले पनि सम्मान गर्नुपर्दछ। यो गर्ग ऋषिले र गौतम ऋषिले पनि यही बताउनु भएको थियो भनेर यसरी चित्रबाहु राजाले भन्नुभयो। तावत प्रभा च ताराणाम, के बताउनु भयो त भन्दा गर्ग मुनिले र गौतम मुनिले र सुमन्तु मुनिले तावत प्रभा च ताराणाम, आकाशमा त्यति बेलासम्म नै ताराको तेज हुन्छ अरे जबसम्म सूर्य उदाउनुहुन्न। तारा झिलमिली कति बेलासम्म हुन्छ? सूर्य नउदाउँदासम्म हुन्छ। सूर्य भनेका को हुन् भन्दा वैष्णव ब्राह्मण। त वैष्णव ब्राह्मण नआउँदासम्म ती तारा जस्ता ब्राह्मण त हुन्। तारा भने रातमा त उज्याला छन्, सामान्य ब्राह्मण नभएको ठाउँमा त के भन्छन् अरे? अड्को पड्को तेलको धुप भने जस्तो है। अड्को पड्को हुन त घिउको धुप हुनुपर्ने हो होइन, घिउको धुप हाल्ने चलन हुन्थ्यो नि पुरानो चलन, अनि अड्को पड्को तेलकै भयो नि धुप हाल न भनेर भनिदियो अरे कसैले, त्यो होइन हुन त। त्यस्तै जस्तो ती तारा पनि, अर्थात् उज्यालो त कति उज्यालो हुन्छ र ताराको, रातको समयमा उज्यालो छ भनेको ब्राह्मण नपाइने ठाउँमा ती पनि ब्राह्मण सम्मान योग्य छन्। तर पनि जब वैष्णव ब्राह्मण नै अगाडि आइसकेपछि बस सूर्य उदाइसक्यो, सूर्यको अगाडि बस तारा देखिँदैन, अब ताराको कुनै तेज हुँदैन। त्यही बताउनु भयो। यसरी चित्रबाहु राजाले भन्नुहुन्छ, तावत प्रभा च ताराणाम यावन्नोदयते रविः तावत अन्ये द्विजन्मानो। त्यस्तै गरी जसरी तारा सूर्य नउदाउँदासम्म ताराको तेज हुन्छ, त्यस्तै अरू ब्राह्मणको तेज, ब्राह्मणको शक्ति पनि, ब्राह्मणको महिमा पनि जब वैष्णव ब्राह्मण अगाडि आउनुहुन्न तबसम्म नै हुन्छ। त्यही भएर यावन्नायाति वैष्णवः, जबसम्म वैष्णव आइपुग्दैनन् तबसम्म नै अरू ब्राह्मणको महिमा हुन्छ। वैष्णव आइसकेपछि वैष्णवकै महिमा ठुलो हुन्छ। यति भनिसकेपछि अगस्त्य ऋषिले भन्नुभयो, चित्रबाहु राजाले भन्दै हुनुहुन्थ्यो, ओहो वैष्णव मुनि आउनुभयो, हजुरलाई मैले के टक्राउँ, सारा राज्य नै अर्पण गरेँ भन्नुभयो। अति उदार हुनुहुन्थ्यो राजा। अनि अगस्त्य मुनिले भन्नुभयो, ओहो हे महाभाग्यशाली, हे अगस्त्य मुनिले भन्नुभयो, हे चित्रबाहु राजा, तिमी धन्य छौ, धन्य छौ। हो यति बेला ओ तिम्रा प्रजा पनि धन्य छन्, किनकि तिमी जस्ता वैष्णव राजाले राज्य गरेका छौ है। तिमी जस्तो वैष्णव राजाले राज्य गरेको हुनाले यो राज्य पनि धन्य छ, तिम्रा प्रजा पनि धन्य छन् भनेर वैष्णवको महिमा गान गर्न लाग्नुभयो अगस्त्य मुनिले पनि। अगस्त्य मुनिले त पुरा दक्षिण भारतै अगस्त्य मुनिको है, उहाँ अगस्त्य मुनि के त वैष्णव मुनि हुनुहुन्छ। अहिले भर्खर त यही संवाद भइरहेको छ। श्री आनन्दकन्द भगवानको, किनकि तपाईँ धन्य हुनुहुन्छ, तपाईँले यस्त्वं रक्षसि वैष्णवम होइन त, तपाईँले चाहिँ यसरी वैष्णव प्रजाहरूलाई तपाईँले रक्षा गर्नुभएको छ। ओहो, प्रजाहरूलाई पनि रक्षा गर्नुभएको छ तपाईँ वैष्णव राजाले। त्यस भएको हुनाले अब त वैष्णवको महिमा पो बताउन लाग्नु हो भन्ने त होला नि होइन। अब के गर्नु, गाउँतिरबाट थोरै थोरै आउनु भएको छ होइन, जति जतिलाई भाग्यले मिल्यो त्यतिले सुनौँ। श्री आनन्दकन्द भगवानको। अनि अगस्त्य मुनिले भन्नुहुन्छ, मैले त प्रस्तुति मात्रै गरेको है, फेरि मैले प्रस्तुति मात्रै गरेको भन्नेवाला ऋषि को भन्दा अगस्त्य ऋषि। र चित्रबाहुको यो ठुलो सत्सङ्ग भएको छ, दिव्य सत्सङ्ग। त्यो राष्ट्रमा पनि नबस्नु, कसैलाई अप्ठ्यारो नलागोस् है फेरि है। यो तस्मिन् राष्ट्रे नवस्तव्यम यस्य राजा न वैष्णवः, त्यो राष्ट्रमा पनि नबस्नु जहाँ चाहिँ राजा वैष्णव छैन।
त्यसरी पो भन्नु, राजा हुनुहुन्छ नि त यहाँ वैष्णव, त्यही भएर वैष्णव राजा हुनुहुन्छ यहाँ, कुन भन्दा चित्रबाहु राजा। त्यसो भएर त्यो राष्ट्रमा पनि बस्नु लायक छैन जुन राष्ट्रमा राजा वैष्णव छैनन्। हाम्रो देशमा पनि त पहिले मानदेव राजा होइन वैष्णव बन्नुभयो, अरू वैष्णव राजाहरू पनि हुनुहुन्थ्यो। र त ती पैसाहरूमा चाहिँ वैष्णव चिन्हहरू छन् नि अहिले पनि, शङ्ख चक्र गदा पद्म होइन रुपियाँमा। त्यस कारणले हो त्यस्तै बरो वासो पनि सुन्ने, बरु त्यो राष्ट्रमा नबस्नु, यदि राजा वैष्णव छैन भने त्यो राष्ट्रमा पनि बस्नु उपयुक्त हुँदैन। जस्ता प्रकारले वनमा गएर बरु बस्न श्रेष्ठ छ। न तो राष्ट्रे हि अवैष्णवे भने अवैष्णव राष्ट्रमा चाहिँ भने विष्णु भक्त नभएको राष्ट्रमा बस्नु उपयुक्त हुँदैन। अरू धेरै राम्रो कुराहरू यो सत्सङ्गको माध्यमले उहाँले अगस्त्य मुनिले केही चर्चा गर्नुभएको छ, ज्यादै प्रेरणादायी कुरा छ, त्यही भएर भन्दैछु, अलिकति चित्त बुझे पनि नबुझे पनि होइन। श्री आनन्द कन्द भगवानको मनपर्ने मात्रै कुरा भनिदिनलाई आएको होइन है, जे छ त्यही भन्न आएको है। श्री आनन्द कन्द भगवानको मनपर्ने मात्रै भन्ने त आजभोलिका पण्डा जस्ता पण्डितहरू हुन्छन् होइन। गङ्गा गए गङ्गादास, जमुना गए जमुना दास होइन, जता गयो त्यतै ठाट टिका लगाएको ठाउँमा ठाट टिकै लगाएर बसिदियो है, त्यहाँ पनि दक्षिणा लियो, अलि उता गयो तेर्सो टिका लगाउने ठाउँमा तेर्सो लगाएर उतै बसिदियो, त्यस्तो खाले त भएन। श्री आनन्द कन्द भगवानको त जस्ता प्रकारले अब वैष्णवको महिमा बताएको है, प्रशंसा हो, वैष्णव विष्णु भक्तिको प्रशंसा हो, यसको मतलब अरूको निन्दा होइन, यो नसम्झिनु। तर एउटालाई अलिकति माथि पुर्याउँदा अर्को अलिकति तल जाला, त्यो छुट्टै कुरा छ। त जस्ता प्रकारले आँखा नभएको शरीरको शोभा हुँदैन है, चक्षुर्हीनो यथा देह, यो अगस्त्य मुनिले भनेको, आँखा नभएको शरीरको जसरी शोभा हुँदैन, देहको शोभा हुँदैन, पतिहीना यथा प्रिया, त्यस्तै प्रकारले त्यो अवैष्णव राष्ट्र भने विष्णु भक्त नभएको राष्ट्र पनि शोभा विहीन हुन्छ। र पति नभएकी पत्नी प्रियाको पनि जसरी शोभा हुँदैन, शोभा सौभाग्य भनेकै के हो, पति हो। श्रीमान गएपछि सौभाग्य र सौभाग्यवती भन्दैनन् होइन, त पतिहीन भने विधवा भन्छन्। त्यसो भएर पतिहीन पत्नीको जसरी शोभा हुँदैन र आँखा नभएको शरीरको शोभा हुँदैन, निरक्षर ब्राह्मणको पनि शोभा हुँदैन, वेद पनि पढेको छैन, दुई चार अक्षर पनि जानेको छैन ब्राह्मण भएर पनि त्यो ब्राह्मणको शोभा हुँदैन जसरी हो, त्यस्तै तथा राष्ट्रम अवैष्णवम, त्यस्तै प्रकारले विष्णु भक्त नभएको वैष्णव नभएको राष्ट्र पनि त्यस्तै प्रकारले अशोभनीय हुन्छ। त्यस्तै प्रकारले दाँत नभएको हात्तीको जसरी शोभा हुँदैन, दन्तहीनो यथा हस्ती, दाँत नभएको हात्तीको जसरी शोभा हुँदैन, दाँत भएका होइन दन्ती, जसको नाम दन्ती, दन्तावलह इत्यादि नामहरू छन्। हात्तीको नाम दन्ती भने दाँत भएका, सुँड भएको दाँत भएकोलाई त्यो दन्ती भन्ने यस्तो नाम छ। त्यो दाँत छैन भने त्यो हात्तीको नाम नै सार्थक भएन। त्यस्तै प्रकारले दाँत नभएको जस्ता प्रकारले हात्तीको शोभा हुँदैन, पखेटा नभएको पक्षीको शोभा हुँदैन। अनि दशमी विद्या एकादशीको कुनै महत्त्व छैन भनेको दशमी विद्या एकादशी नगर्नु भनेको छ। हो त्यस्तै प्रकारले तथा राष्ट्रम अवैष्णवम, यहाँ पनि दशमी विद्या नगर्नु भन्ने पनि त सङ्केत बुझ्यो, एउटा एउटा ज्ञानको कुरा आउँछ नि त। द्वादशी दशमी विद्या, द्वादशी भनेको द्वादशी प्रधान एकादशी, त्यो एकादशीको नाम द्वादशी पनि छ, द्वादशी छ, द्वादशी व्रतम, द्वादशी व्रतम, एकादशी महात्म्यहरूमा पढ्नु होला, त्यहाँ द्वादशी व्रतम भनेर आउँछ। किन द्वादशी प्रधान एकादशी व्रत गर्ने, त्यही भएर। तर दशमीले छोएको छ, सूर्य उदयमा पनि दशमी अलिकति छ भने पनि त्यो दिन नगरेर अलिअलि शङ्का लाग्यो भने अर्को दिन गर्ने चलन छ। त्यसबाट वैष्णवानाम एकादशी भनिन्छ, शुद्ध एकादशी, अर्थात् द्वादशी परविद्या, एकादशी परविद्या लिनु, पूर्वविद्या नगर्नु भनेको हुनाले दशमी विद्या हुँदैन एकादशी। अनि द्वादशी विद्या भनेको उता द्वादशीलाई छोएको राम्रो, तर दशमीलाई छोएको हुनु हुँदैन। सूर्य उदयमा पनि प्रातःकालमा त्यो अरुणोदयले पनि नछोइयोस् भनिन्छ। 56 घडीभन्दा उता के हुन्छ, त्यो अरुणोदय हुन्छ, सूर्योदय हुन्छ त्यस पछाडि। त्यसबाट 56 घडीभन्दा अगाडि बढी भयो भने एकादशी के हुन्छ, अर्को दिनसम्म एकादशी भयो, त्यसबाट त्यो एकादशी बढी भयो, त्यो बढी हुने बित्तिकै त्यसलाई पनि अब त्यो उतापट्टिको द्वादशीले छोएको गर्नु पर्यो, द्वादशी गर्नु पर्यो बरु। श्री आनन्द कन्द भगवानको। त्यस्तै प्रकारले हामी सन्ध्यावन्दन गर्नु बस्यौँ, मन्त्र जप गर्न बस्यौँ भनेदेखि बिहान बिहान हाम्रो भागवतजीले, हाम्रो मधुसूदन आचार्यजीले पूजा गराउनुहुन्छ होइन, पाठ गर्नुभएको छ, महात्म्यको पाठ पारायण पूजा उहाँहरूले गराउनु भएको छ। पूजा गर्दाखेरि कुश चाहिन्छ कि चाहिँदैन?
दर्भ नभएको पूजा चाहिँ असफल हुन्छ। कुश नलिकन अर्थात् पवित्र धारण नगरिकन गरेको त्यो पूजा विफल हुन्छ। त्यस्तै प्रकारले यहाँ दर्भहीना यथा सन्ध्या, सन्ध्या वन्दन गर्दा जप गर्दा त्यो कुश छैन भने जसरी त्यो सन्ध्या असफल हुन्छ। अनि तर्पण गर्नलाई यो पितृहरूको पनि त्यो तिल छैन भने त्यो पूर्ण हुँदैन, तर्पण पुरा हुँदैन। त्यसबाट तर्पणमा तिल अनिवार्य छ। त्यस्तै प्रकारले सन्ध्यामा दर्भ अर्थात् कुश अनिवार्य छ। आचमन गरेर कुशको पवित्र धारण गरेर अनि शिखा बन्धन गरेर सन्ध्या वन्दन गर्नुपर्दछ। त्यसबाट दर्भहीना यथा सन्ध्या तिलहीनं च तर्पणम, तिलहीन तर्पण जस्तै तथा राष्ट्रम अवैष्णवम भनेर बताउनुहुन्छ। र वृत्तिका निमित्त देव सेवा गरिन्छ भनेको वृत्तिका निमित्त भगवानको सेवा गरेर वृत्ति जीवनयापन गरिन्छ भने त्यसलाई पनि अलि राम्रो मानेको छैन। यी धेरै कुराहरू बताउनु भयो। त्यही राजा नै राजा हो। अगस्त्य मुनिले भन्नुहुन्छ त्यही राजा नै राजा हो जो श्रीकृष्ण भगवानको चरणको आश्रय लिएको छ। श्रीकृष्ण भगवानको चरणाश्रित राजा नै राजा हो। यही बताउनु भयो। स राजा प्रोच्यते सद्भिः, कसले भन्छन्? सज्जनहरूले, ज्ञानीहरूले। यह श्रीकृष्ण पदाश्रयः, जो श्रीकृष्ण भगवानको चरणको आश्रय लिएका छन्। अनि तद्राष्ट्रम, अब त्यस्तो भगवानको चरणको आश्रय लिने कि श्रीकृष्ण भगवानको चरणाश्रित राजा छन् भनेदेखि सधैँ सुखी हुन्छन् र ती राजा पनि प्रजा पनि, ती राजा र राज्यमा रहेका प्रजाहरू सधैँ सुखी हुन्छन् जो श्रीकृष्ण भगवानका भक्त छन् भने राजा। तद्राष्ट्रम नित्यम सुखी भवति तत्प्रजा, त्यो राष्ट्र पनि सुखी हुन्छ र प्रजा पनि सधैँ नित्य नै भनेको सधैँ सुखी हुन्छन् अरे। अनि फेरि के भन्नुभयो यता उहाँले पनि बताउनुभयो, अगस्त्य मुनिले पनि भन्नुभयो, हो दृष्टिर्मे सफला राजन, हे राजन आज मेरो दृष्टि पनि सफल भयो, किनभने तिमी जस्ता अनन्य वैष्णव भगवानका भक्तलाई मैले देख्न पाएँ आँखाले। त्यस भएर यन्मया त्वं निरीक्षितः, मेरो वाणी पनि सफल भयो, किनभने आज यसरी तिम्रो अगाडि मैले वाणी बोलिरहेको छु, वैष्णवको अगाडि यसरी यो वाणी प्रयोग गरिरहेको छु। अनि राज्य त तपाईँले दिनुभयो होइन, हजुरहरूले राज्य मलाई समर्पण गर्नुभयो, अब यो गुरुहरूलाई राज्य गर्न आउँदैन होइन, राज्य तपाईँले नै गर्नुहोस्, अब तपाईँले नै फिर्ता दिएँ, हजुरले मलाई दिए भन्नुभयो, तर मैले पनि अब हजुरलाई नै समर्पण गरेँ, अब यो राज्यलाई तपाईँले चलाउनुहोस् राम्रोसँग, मेरो आज्ञा भयो, ए अब मैले दान पनि लिएँ, अब तपाईँलाई दिएँ भनेर फेरि त्यो राज्य त राज्य दिएँ भनेर कसरी सम्पत्ति दियो भनेर सबै घरको झिटी झ्याम्टी सबै उठाएर हिँडिहाल्नु पनि हुन्न अरे गुरुहरूलाई। अब कति लिन हुने हो कति छोड्नु पर्ने त्यो पनि जान्नु पर्यो। बोल भक्तवत्सल भगवानको, श्री आनन्दकन्द भगवानको।